अन्तिमसम्ममा दोहोऱ्याउँदै दोहोऱ्याउँदै सक्छौँ सर हामी।
ए हुन्छ सर, मैले धेरै नबुझे पनि थोरै थोरै बुझिरहेको छु सर।
के छ सर, नयाँ नयाँ कुराहरू सिक्दै हुनुहुन्छ कि के छ, तपाईँलाई कस्तो लागिरहेछ कम्प्युटरहरू?
होइन सर, मेरो लागि त यो त धेरै नयाँ कुरा हो, किनकि मैले पहिल्यै भने हो, मलाई कम्प्युटरको क पनि थाहा छैन नि सर, होइन।
हजुर।
अनि जस्ट थाहा हुने भनेको एउटा भिडियो एडिटिङ अनि एउटा फोटोसप, त्यति मात्र थाहा छ सर। अरू यो भित्रको हार्डवेयर के के हुन्छ, कसरी हेरिन्छ भन्ने कुरा केही थाहा छैन के सर मलाई।
हार्डवेयर कम्पोनेन्ट्सहरूले कसरी काम गरिरहेको छ भनेर हेर्नको लागि सबै सफ्टवेयरहरू छन् कि, अनि हाम्रो समस्या के के छ भनेर हेर्नको लागि पनि सबै त्यही सिस्टममै छ, तर हामीलाई थाहा हुँदैन नि त। त्यही कुरा चाहिँ हामीले यो IT स्किलबाट सिकिरहेका छौँ कि अहिलेसम्म।
यो धेरै राम्रो रहेछ सर, मलाई चाहिँ धेरै राम्रो लाग्यो।
हजुर।
एकदम मलाई त केही पनि थाहा छैन, म त जिरो नै हो सर, होइन।
होइन, अब अहिले त थाहा पाउनुभयो नि त केही कुराहरू।
हजुर सर, अलिअलि थाहा छ सर, अब भोलि उठेर ठ्याक्कै हेर्नु पर्ला।
अब यस्तो हुन्छ सर, अहिले कमसेकम हामीलाई थाहा भयो, अब भोलि समस्या पर्छ, अब सरसँग कोअर्डिनेट गरेर सिकिन्छ, त्यसपछि हामी उसै प्रोफेसनल भइहाल्छौँ नि।
त्यो सर सिकिरहेको हुन्छ। खै हाम्रो कहीँ सर आज व्यस्त हुनुभयो कि खै के हो?
मलाई भन्नुभयो?
हजुर हजुर।
ए मेरो त फोनहरू पनि आयो कि सर, म अनम्युट गरेर उता अर्को कलहरूमा पनि थिएँ, तर सुनि त राखेको म फेरि।
होइन होइन, मैले चाहिँ फोटोसपको बारेमा भनेको थिएँ नि तपाईँलाई।
ए उताको लागि।
काशीराज सरले होइन फोटोसपको लागि उहाँलाई स्टार्ट गर्नु होला ल, अब यता 6 बजेभन्दा 8 बजेभन्दा अगाडि है।
हजुर।
अब भोलिदेखि हामी चाहिँ गरौँ त है सर। म जीवन सरलाई कन्ट्याक्ट गर्छु, हाम्रो उतातिर भूपेन्द्र सरलाई लगभग मैले सकाइसकेँ, अब उहाँको यसो मैले कहिलेकाहीँ मात्रै हेर्छु,
हजुर,
त्यो भएको हिसाबले अब
भोलिदेखि सुरु गर्नु ल।
हुन्छ हुन्छ ल।
हुन्छ सर, म त रेडी नै छु सर, यसो बसिरहेको हुन्छु।
ल, हुन्छ हुन्छ, भोलिदेखि काशीराज सरले हजुरलाई गाइड गर्नुहुन्छ है फोटोसपलाई।
ल सर।
अनि फोटोसप अलिकति सकिन लागिसक्यो, फोटोसप सकिएपछि अनि त्यहाँबाट फेरि इलस्ट्रेटरको म गाइड गर्न थालिहाल्छु सबैले।
ए ल सर।
सबै कुरा अलिकति पार्ट बाई पार्ट सिक्दै जानुपर्छ। फोटोसपभन्दा अझै फोटोसप तपाईँले राम्रोसँगले जानिसक्नु भएपछि इलस्ट्रेटरलाई चलाउन पनि त्यत्तिकै मजा आउँछ कि, त्यो भएकोले गर्दाखेरि सिरियल वाइज जाउँ न।
हाम्रो सन्देश सर गर्नुहुन्छ कि हुँदैन? फोटोसपहरू गर्नुहुन्छ नि है?
गर्छु सर।
अब निर्मलसँग पनि ल्यापटप हुन्छ, तपाईँसँग पनि हुन्छ, मसँग पनि हुन्छ भनेपछि हामी टिम बनेर गरौँ त भोलिबाट, हुन्छ?
कति बजे सर?
के छ टाइम कतिको मिल्छ तपाईँको?
टाइम भन्नु न कति बजे?
टाइम कति राखौँ निर्मल? हामीलाई कति ठिक होला?
खोइ सर, अब मिलाएर हेर्नुपर्छ नि।
तपाईँ मिलाउनु न, तपाईँलाई मिल्नु पर्यो।
सर म त भनौँ मेरो बिहान 11 बजीदेखि 7 बजीसम्म उता ट्रेनिङ छ अहिले होइन।
ए हजुर हजुर।
त्यही भएर अहिले त भ्याउँदिनँ होला म अहिले 11 बजीदेखि 7 बजीसम्म चाहिँ।
ए ठिक छ ठिक छ, त्यसो भएदेखि उता गर्नु होला, पछि इलस्ट्रेटरतिर जोडिनुपर्छ। ओके ओके ठिक छ ल। भनेपछि हामी 6 बजीदेखि नै गरौँ है सर, जीवन सर?
हुन्छ सर।
6 बजीदेखि हुन्छ सर, मेरो त फ्री नै हुन्छ, अरूभन्दा पनि तपाईँको टाइम मिल्नु पर्यो।
म पनि अफिस सकाएर घर आएर लगभग त्यति नै हुन्छ, त्यसरी गरौँ न।
ए हुन्छ हुन्छ सर।
ल।
ल ल, भोलिदेखि अब नयाँतिर उता टपिकतिर पनि लाग्नुहोस्, यतातिर पनि छँदैछ हाम्रो 8 बजेदेखि।
हुन्छ सर, हुन्छ।
ल, अनि यता हाम्रो दिदीबहिनीहरूलाई के कस्तो लाग्दैछ, खोइ केही प्रतिक्रिया पाउन सबैजनाबाट कति कुराहरू। अब उहाँहरूसँग त ल्यापटपहरू छैन अहिले, त्यही पनि अब सिक्ने प्रयास चाहिँ एकदमै धेरै गरिराख्नु भएको छ, रुचि राख्नु भएको छ। भोलिका दिनमा अब आफूले आफूसँग आइपर्ने समस्याहरू सजिलै गरी समाधान गर्न सक्ने तरिकाहरू पनि मैले सबै कुराहरू बताइरहेको छु होइन। अब।
अब त्यसले गर्दाखेरि के कस्तो लाग्दैछ, के छ, यसो प्रतिक्रिया पाउँ। सम्झना को के छ हालखबर?
हजुर सर।
के छ हालखबर? आज कति कुरा सिकियो?
आज धेरै कुरा सिक्यो भन्नुपर्छ।
के के सिक्नुभयो भन्नु त?
ऱ्यामको त्यो कन्डिसनहरू हेर्नु होइन, अनि एसएसडी अथवा हार्डवेयरको मोनिटरिङ,
अँ, हजुर।
अनि कम्प्युटरको जेनेरेसन पत्ता लगाउन चाहिँ अलिक
अँ, टास्क म्यानेजरमा क्लिक गर्ने होइन?
चाहिँ अनि प्रो
फेरि म देखाउँला। तपाईँ अहिले उता सुप्रिमतिर यसो गइराख्नु भएको छ छैन? त्यतातिर जाँदाखेरि यसो हेर्नु आफूले सिकेको।
हुन्छ।
यता जीवन सर, हजुर के गर्नुहुन्छ?
हजुर हजुर सर।
अब यसो हामी यहाँ त्यही सिकेको कुराको डिस्कस गर्छौँ। तपाईँलाई पनि धेरै समय बस्दा गाह्रो हुन्छ होला, सुत्नु होला है।
होइन सर, म अहिले ओछ्यानमै छु सर, त्यही भएको कारणले म डेस्कटपमा त्यति बसिनँ।
अँ, अँ,
ठिक छ सर, केही छैन।
अँ, ल त ल। ल सम्झनाको ल त ल भन्दै जानु त।
अनि कम्प्युटरमा आउने दैनिक समस्याहरू हेर्नका लागि होइन सर,
हजुर।
त्यसपछि त्यो कम्प्युटरको सिस्टममा भएको समस्याहरू हेर्न,
अँ।
त्यसपछि ब्लु स्क्रिन।
ब्लु स्क्रिन के के कारणले आउँछ अरे? पहिले हामीलाई कम्प्युटरमा ब्लु स्क्रिन आउँछ भन्ने कुरा थाहा थियो?
थाहा थिएन सर।
थाहा थिएन है। कम्प्युटरमा चाहिँ कम्प्युटर रिस्टार्ट हुने बेलामा त्यो कम्प्युटर अफ हुँदै देखाउने जुन एउटा ब्लु स्क्रिन हुन्छ त्यसलाई चाहिँ ब्लु स्क्रिन भन्छ। अनि ब्ल्याक स्क्रिन भनेको चाहिँ कम्प्युटरमा विभिन्न पार्ट्सहरू चलिरहेको छ तर कम्प्युटरले डिस्प्ले दिएको छैन भने त्यसलाई ब्ल्याक स्क्रिन भन्छ है।
हजुर हजुर।
ब्लु स्क्रिनहरू आउँदाखेरि के के पार्ट्सहरू चेक गर्नुपर्छ अरे?
एसएसडीको हेल्थ चेक गर्ने, त्यसपछि ऱ्याम।
ऱ्यामको कन्डिसन चेक गर्ने है त।
ऱ्यामको कन्डिसन चेक,
दुईवटा अप्सन चेक गर्ने। ब्लु स्क्रिन आयो भने दुईवटा अप्सन चेक गर्ने, एउटा एसएसडीको हेल्थ, अर्को ऱ्याम कन्डिसन है।
ऱ्यामको कन्डिसन। हजुर।
ल, धन्यवाद तपाईँलाई।
उमेश सर, यो हार्ड डिस्कको कारणले पनि हुन्छ यस्तो?
हार्ड डिस्कको कारणले पनि हुन्छ त।
यस्तो मैले पनि इन्स्टिट्युटमा हुँदाखेरि चाहिँ निकै समस्या देखाएको थिएँ क्या मैले यो ब्लु स्क्रिनको, त्यो सुप्रिमकै कम्प्युटर।
यो हाम्रो निर्मल सर कता हावामा हुनुहुन्छ कि क्या हो? उता म्युट गरिदिनु त एकछिन।
उता इन्स्टिट्युटमा आउँदा थुप्रै समस्याहरू देखा पर्थे, तर ठ्याक्कै यस्तो कारण हो भन्ने पनि एक्ज्याक्ट थाहा थिएन, अब चाहिँ प्रश्न हुँदैछ।
ल। अब कति कुराहरू अब त्यहाँ थाहा पनि हुँदैन क्या मान्छेहरूलाई, यो चाहिँ किन आउँछ।
अनि कस्तो हो नि हो, त्यही त। यस्तो समस्या आएको थियो, अनि पछि रुद्र सरले के भन्नुहुन्थ्यो नि, भाइ ब्याट्री गयो, हार्ड डिस्क नै गयो कम्प्युटरको भन्नुहुन्थ्यो क्या मलाई।
अँ।
कारण चाहिँ यो रहेछ भनेर मैले अहिले पत्ता लगाउँदैछु क्या यहाँ। ल्यापटपको हार्ड डिस्क म ठिक्क अफिस सकाएर आउँदा कहिलेकाहीँ के भन्नुहुन्छ नि, हेत्तेरिका भाइ चुना लगाइगयो नि, हार्ड डिस्क नै हिँडिदियो, ब्याट्री हिँडिदियो, के हिँडिदियो, ऱ्यामै हिँडिदियो भन्नुहुन्छ क्या मलाई बेलुका।
अहिले थाहा पाउनुभयो? ए अँ अँ
अनि त्यो यसो कहिलेकाहीँ ल्यापटपमा पुग्दाखेरि, ल्याबमा पुग्दाखेरि यस्तो खालको समस्या आइरहेको देख्थेँ। अनि मैले पढाउँदाखेरि पनि निकै समस्या फेस गरेको थिएँ। यस्तो खालको इरोर चाहिँ निकै आउँछ, रिस्टार्ट गर्दै चलाउँदै काम चलाउँदै गर्थ्यौँ त्यो बेला चाहिँ।
अँ
तर यसको समाधानको बाटो चाहिँ थाहा थिएन, जे होस् अहिले क्लियर भयो।
अँ अँ, किन हुँदो रहेछ र के कारणले हुँदो रहेछ, कसरी चेक गर्ने सबै थाहा भयो।
अँ, हो, अँ, अँ। त्यो
ल बधाई छ तपाईँलाई।
अब भोलिदेखि
कस्तो समाधान गरिन्थ्यो भने अब जस्तै कि त्यो बेला यस्तो भयो यस्तो भयो भन्दा ठिकै हो, कहिलेकाहीँ त्यस्तै हुन्छ भनेर हामी यसरी भनिदिन्थ्यौँ क्या विद्यार्थीलाई। त्यस्तै हो कहिलेकाहीँ भनिन्थ्यो।
तर म बसुन्जेल चाहिँ त्यस्तो खालको इरोर आउन मैले दिइनँ त होइन।
तपाईँ बसुन्जेल मैले त्यति धेरै
त्यस्तो खालको समस्या त मैले भोगाइनँ नि कसैलाई।
तपाईँ बसुन्जेल मेरो हातमा त्यति आइपुगेको थिएन नि त।
ह्यान्डल तपाईँले पनि गर्नुहुन्थ्यो, म ब्याकको रूपमा मात्रै थिएँ। तपाईँ गइसकेपछि चाहिँ जिम्मेवारी धेरै आइलागेको थियो, त्यसले गर्दा त्यस्तो त्यस्तो समस्याहरू फेस गरिरहेको थियो। अहिले चाहिँ के क्लियर भइरहेछ भने यस्तो रहेछ भनेर। अनि कहिलेकाहीँ आउँदाखेरि यस्तै हो, कहिलेकाहीँ ठिक छ, त्यसलाई त्यो पावर बटन थिचिराखेर अन अफ गर्न आफै हुन्छ भनेर समाधान सिकाइदिन्थेँ क्या म विद्यार्थीलाई, अन अफ डाइरेक्ट। अहिले आफैलाई के लागिरहेछ भने अब ठिक छ, त्यो बेला जसरी गरियो।
फन्नी लागिरहेछ है।
अँ, फनी लागिरहेछ।
ल अब थाहा पाउनु भयो नि त नयाँ कुरा।
अँ अँ।
निर्मल सर के छ, थाहा पाउनुभयो अब नयाँ कुरा?
एकदम सर, एकदम।
अब त हाम्रो प्रवीण सरहरूलाई पनि सिकाउनु सातो जान्छ फेरि। के समस्याले के गरी त्यस्तो हुँदो रहेछ, किन चाहिँ त्यसरी आउँदो रहेछ भन्ने कुरा त अब जान्नुभयो नि त।
हजुर हजुर।
ल ठिक छ। IT स्किलमा धेरै कुराहरू सबै पोजिटिभ मात्रै छ क्या, केही कुरा नेगेटिभ केही छैन। कम्प्युटरमा कसरी, कम्प्युटरको भागलाई कसरी हामीले, कम्प्युटर त हो हामीले देखेका छौँ, कम्प्युटर चिनेका पनि छौँ, चलाउँछौँ पनि, तर हामीलाई थाहा छैन। अब त्यो कम्प्युटर चलाउँदै जाँदाखेरि हामीले के के प्रब्लमहरू फेस गर्ने, कम्प्युटर सिस्टमले किन काम गरेको छैन, कसरी काम गरेको छैन, के कारण रहेछ, के हो त यसको विशेषता, अब यस्तो कुराहरूलाई चाहिँ सबै कुरालाई समेटेर जोडेर लिइएको कुराहरू हुन्। र त्यही कुराहरू मैले तपाईँहरूलाई मैले भोगेको, मैले गर्दै आएको र सारा दुनियाँमा भइरहेको समस्याहरूलाई चाहिँ तपाईँहरूलाई सेयर गरेको हो। र यो सेयर गर्न पाउँदा एकदमै खुसी पनि छु म। तपाईँहरूलाई अब कतिको चित्त बुझ्दछ, कतिको त्यो चित्त बुझ्नु भएको छैन, त्यो चाहिँ अब मलाई थाहा छैन होइन। मलाई लाग्छ जबसम्म तपाईँहरूसँग राम्रो खालको एउटा रेस्पोन्सिबिलिटी आफूले लिएर चाहिँ समयमा आफ्नो कामहरूमा चाहिँ तपाईँहरूले उतार्न सक्नुहुन्छ भन्ने लाग्छ। कहिलेकाहीँ त फेरि तपाईँहरूलाई लाग्दो यो कति बोलाइ बोलाइ गर्दो रहेछ भन्ने लाग्छ होला, त्यसो नसोच्नु होइन। अब उता हाम्रो निर्मल सरलाई अझै यतातिर म त्यो विन्डोजको पासवर्डहरू चाहिँ कसरी उडाउनु, कसरी रिमुभ गर्ने त्यो कुरा फेरि अब अर्को क्लासमा दिन्छु म। निर्मल सरलाई चाहिँ एउटा अप्ठ्यारो परेको हुनाले गर्दाखेरि उहाँलाई चाहिँ कति लगभग नेपालको कति बजेको थियो, लगभग 2 नै बजेको थियो होला त्यतिखेर। त्यतिखेरको समयसम्म लाएर चाहिँ उहाँले स्टेप बाई स्टेप सिक्नु भएको थियो। त्यसै गरी तपाईँहरूलाई चाहिँ म एउटा फिजिकली रूपमा म गरेर देखाउँछु र गरेर देखाएर कसरी सजिलो रहेछ र अप्ठ्यारो रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाउनुहुन्छ। फेरि पासवर्ड उडाउने भन्दैमा अब अर्को कुरा चाहिँ नअपनाउनु होला। अब जस्तै कसैले पासवर्ड लगाएर राखेको कम्प्युटरलाई चाहिँ आफ्नो युएसबी लिएर गएर फुत्त नउडाइदिनु, त्यो चाहिँ फेरि एकदमै।